युट्युब खोल्नु भएको कति भयो त? युट्युब खोल्नु भइसक्यो भने वाइटी स्टुडियो त तपाईसँग पक्कै होला हैन? अनि वाइटी स्टुडियो तपाईले दिनमा कतिचोटि ओपन गर्नुहुन्छ त? अनि वाइटी स्टुडियो बार बार ओपन गर्दा के फाइदा हुन्छ त? के वाइटी स्टुडियो धेरै खोल्दाखेरि भ्युजहरू घट्छ? के वाइटी स्टुडियो बार बार खोल्दाखेरि के भिडियोजमा यसले इम्प्याक्ट गर्छ? हजुर, यही बारेमा तपाईलाई आज म सानो मेरो अनुभव, मैले गरेको गल्तीहरू र वाइटी स्टुडियो बार बार हेर्दाखेरि फाइदा हुन्छ कि बेफाइदा हुन्छ भन्ने बारेमा तपाईँलाई म यो छोटो भिडियो बनाउँदैछु। भिडियो अन्तिमसम्म हेर्नुहोला। भिडियो राम्रो लाग्यो भने मात्रै माया र सपोर्ट गरिदिनु होला है त। मेरो नाम सुभाष र मेरो च्यानलको नाम Subhash and random. YT studio खोल्दा तपाईँलाई घाटा केही हुनेवाला छैन है। यसले भ्युजलाई केही असर गर्दैन, तपाईँको भिडियोलाई यसले केही असर गर्दैन। तपाईँले जतिचोटि पनि वाइटी स्टुडियो खोल्नुहोस् यसले केही पनि असर गर्नेवाला छैन। तर वाइटी स्टुडियो बार बार खोल्दा यसले भिडियोजलाई असर नगरे पनि, भ्युजलाई असर नगरे पनि यसले एउटा खतरा असर चाहिँ तपाईँको दिमागलाई गर्छ है। सो तपाईँले भिडियो अपलोड गर्नुभयो, अपलोड भएको 1-2 घन्टामा तपाईँले वाइटी स्टुडियो खोलेर बार बार रिफ्रेस गर्दै भ्युज कति पुग्यो भन्दै हेर्दै हुनुहुन्छ भने एउटा नसा लाग्छ। अनि त्यो नसा यस्तो हुन्छ कि तपाईँले वाइटी स्टुडियो दिनमा 100-200 पल्ट खोल्नुहुन्छ अनि हरेकपल्ट खोल्दाखेरि तपाईँले सोचेको जस्तो भ्युजहरू त्यहाँ नदेख्दाखेरि तपाईँलाई यसले दिमागमा ठुलो असर पर्छ। सो तपाईँको दिन बिग्रिन सक्छ, तपाईँको मुड बिग्रिन सक्छ होइन। सो यसले तपाईँलाई भिडियोमा असर नगरे पनि तपाईँको यसले पक्कै पनि मुड, तपाईँको दिन चाहिँ यसले पक्कै पनि बिगार्नेछ तपाईँले बार बार वाइटी स्टुडियो हेर्दा। युट्युबमा भिडियो अपलोड गरेपछि युट्युबले यसको अडियन्सहरू खोज्न टाइम लगाउँछ। सो तपाईँले अपलोड गर्ने बित्तिकै 1 घन्टा 2 घन्टामै तपाईँले वाइटी स्टुडियो बार बार हेर्न थाल्नुभयो भने 24 आवर्समा त हामी जस्तो सानो क्रिएटरहरूको भिडियो त युट्युबले एउटा टेस्टिङ फेसमा राखिरहेको हुन्छ, बुझ्नु भएन। सो त्यो 24 आवर्सै नपुगिकन हामीले बार बार वाइटी स्टुडियो हेर्दा त नम्बर्स त केही बढ्नेवाला छैन, जस्ताको त्यस्तै हुन्छ। अनि हामीलाई कस्तो हुन्छ भने अनि दिमागी असर के हुन्छ, ला मेरो भिडियो चलेन, अनि त्यसले ठुलो तपाईँलाई हामीलाई असर गर्छ एउटा क्रिएसन, नयाँ क्रिएसन गर्न, नयाँ भिडियो बनाउन। युट्युबमा त भिडियो चलाउन टाइम लाग्छ, तर हामी 24 आवर्समै हामी जज गर्छौँ, ला भिडियोज गएन, हामीलाई एक एक घन्टामा हामी हेर्छौँ कति भ्युज आयो कति भ्युज आयो। अनि जसरी हाम्रो सोच, जस्तो हाम्रो एक्सपेक्टेसन अनुसार भ्युजहरू वाइटी स्टुडियोमा हामीले देख्दैनौँ, अनि हामीलाई लाग्छ ला यो भिडियो काम गरेन, अनि यसले अर्को भिडियो बनाउन हामीलाई एउटा हौसला नै दिँदैन, मोटिभेसनलाई चाहिँ यसले घाँटी नै निचार्छ। जब तपाईँले वाइटी स्टुडियोबाट भ्युज आयो होला, मेरो राम्रो ग्राफहरू बढ्यो होला भनेर हेर्नुहुन्छ, तब त्यसमा केही हुँदैन नि, भ्युज जस्ताको त्यस्तै हुन्छ। अनि तपाईँलाई ला के भयो, मेरो च्यानल डेड भयो कि, मेरो च्यानलमा केही प्रब्लम आयो कि, अनि ला मेरो भिडियो त यस्तो खत्तम छ, मान्छेले हेर्दै हेरेन, यस्तो मिहिनेत गरेको, अनि तपाईँलाई अब मैले मिहिनेत गरेर काम छैन, मेरो भिडियो त नचल्ने रहेछ, त्यो डर हुन्छ। अनि यस्तो डर, यस्तो त्रास, अनि यस्तो नेगेटिभिटी दिमागमा आएपछि बार बार वाइटी स्टुडियो हेरेपछि तपाईँले अर्को नयाँ क्रिएसनै गर्न सक्नुहुन्न। तपाईँले पनि दिनमा वाइटी स्टुडियो कतिचोटि ओपन गर्दै हुनुहुन्छ त? त्यो कुराहरू तपाईँलाई पक्कै पनि फिल भएको होला। यदि तपाईँले बार बार वाइटी स्टुडियो खोल्ने तपाईँको बानी छ भने कतै न कतै तपाईँलाई यो फिलहरू भएको होला। तपाईँलाई डर, तपाईँको भ्युज नआउँदा तपाईँ निराश, तपाईँलाई सोचे जस्तो भ्युजहरू नआउँदा तपाईँलाई अर्को भिडियो बनाउन अल्छी लाग्ने, डर लाग्ने, त्यस्तो फिल तपाईँलाई पक्कै पनि भएको होला कि कसो। सो अब हामी के गर्ने त? वाइटी स्टुडियो के खोल्दै नखोल्ने त? वाइटी स्टुडियो हामीले खोल्नुपर्छ, तर हामीले भिडियो अपलोड गरेको 1-2 घन्टामै होइन, एटलिस्ट 24 आवर्स पर्खिनुहोस् होइन, एटलिस्ट भिडियोलाई अलिकति सास फेर्न दिनुहोस्, युट्युबलाई काम गर्न दिनुहोस्, एल्गोरिदमलाई काम गर्न दिनुहोस्, भिडियो बनाउनुहोस्, भिडियो अपलोड गर्नुहोस्, बस। वाइटी स्टुडियो भनेको 24 आवर्समा एकचोटि हेर्नुहोस् अथवा दिनमा एकचोटि हेर्नुहोस् र भिडियो अपलोड गरेपछि तपाईँको नेक्स्ट काम भनेको, अर्को काम भनेको अर्को भिडियोमा म के गर्न सक्छु त। पहिला म पनि त्यस्तै थिएँ, म पनि त्यस्तै गल्ती गर्थेँ, बार बार वाइटी स्टुडियो हेर्थेँ, भ्युजै आउँदैन, भ्युजै नम्बरै बढेको छैन, अनि आफूलाई आफूलाई एकदम ग्लानी फिल गर्ने, ला मेरो त चल्दैन, अब म गर्ने कि नगर्ने, त्यस्तो एउटा डर मलाई पनि हुन्थ्यो।
तपाईँले भिडियो बनाउनु भयो, मेहनत गर्नुभयो, त्यसमा कुनै शक छैन। तपाईँले भिडियो अपलोड गर्नुभयो, त्यसपछि भनेको तपाईँको कन्ट्रोलमा केही छैन है। एल्गोरिदमले तपाईँको भिडियो भ्युजहरू बढाएन भनेर तपाईँले त्यसमा केही गर्न सक्नुहुन्न, त्यो हाम्रो कन्ट्रोल, हाम्रो नियन्त्रणमा छैन। सो कुनै चिजहरू हाम्रो नियन्त्रणमा नभएको चिजहरू हामीले बार बार बल गरेर हुनेवाला केही छैन। सो भिडियो राम्रो बनाउनुहोस्, थम्बनेल, टाइटल, डिस्क्रिप्सन मजाले हालेर युट्युबलाई दिनुहोस्। बाँकी कुरा भनेको हाम्रो कन्ट्रोलमा छैन, युट्युबले एल्गोरिदमले काम गर्छ। सो हामी अर्को भिडियोमा फोकस गरौँ। म कुनै एक्सपर्ट होइन, म कुनै गुरु होइन। यो मैले गरेको गल्तीहरू, सुरुको दिनहरूमा मैले यस्तै गल्तीहरू गर्थेँ, निराश हुन्थेँ। त्यसैले तपाईँहरूले पनि यस्तो गल्ती, यस्तो निराश हुने काम नगर्नु भन्ने चाहिँ यो भिडियोको मेन उद्देश्य हो। भिडियो तपाईँलाई कस्तो लाग्यो? भिडियो राम्रो लाग्यो भने च्यानललाई माया र सपोर्ट गरिदिनु होला, आफ्नो केयर गर्नुहोला। धन्यवाद।